वाट्सअप गाइस, के छ खबर? अहिले चाहिँ हामी यहाँ कोहलपुरभन्दा अलिकति अगाडि 20-25 किलोमिटर अगाडि यहाँ मिलन होटेल भन्ने हो, यहाँ मिलन होटेलमा बसेका छौँ। आज रातिको स्टे बसोबास चाहिँ यतैतिर भयो र हाम्रो पर्वत गुरु पनि यतैतिर यहाँ मोबाइल चलाएर कहाँ कहाँ च्याटिङ गर्दै बस्नुभएको छ। अब चाहिँ हामी यहाँ यसो यहाँ अब चियाहरू खाइयो के अरे, बिहान बिहानै अरू त के खाने होइन, अब चिया सिया खाइसक्यो। अब चाहिँ हामी यहाँदेखि निक्लिन्छौँ। यहाँतिर चाहिँ अब यहाँ यस्तो छ हेर्नुहोस्, बाहिरको माहौल। यहाँ बगलबाट चाहिँ हजुरको यो राप्ती खोला, राप्ती नदी बगिरहेकी छिन्। अब चाहिँ हामी एकछिनमा चाहिँ अब यहाँदेखि पनि लाग्यौँ है त। अब चाहिँ यहाँ पर्वत गुरुले यहाँ सामानहरू प्याक गर्दै हुनुहुन्छ यहाँ। अब चाहिँ लाग्यौँ। यतातिरको बजारहरू चाहिँ यहाँ यस्तो छ। आज हामी रोकिएको होटल चाहिँ यही हो, मिलन होटल एन्ड लज। अब चाहिँ यहाँदेखि अब आज सुर्खेतसम्मको यात्रा हुन्छ। अनि त्यहाँदेखि अब त्यतै बसिन्छ। त्यहाँ बसिसकेपछि फेरि त्यहाँदेखि नेपालगञ्ज गइन्छ। अनि नेपालगञ्ज गएर बल्ल अनि फेरि घरतिर दाउन्नेतिर फर्किन्छ है त गाइस।
गाइस, अहिले चाहिँ हामी यो बाँके राष्ट्रिय निकुञ्जमा छौँ र अहिले यहाँ बाइकमा गइरहेका छौँ पर्वत र म। यो जङ्गल देख्नु भएको छ, यो बाँके राष्ट्रिय निकुञ्ज हो। आर्मीले हामीलाई चाहिँ यहाँ कुनै गाडीको पछाडि लागेर जानु भनेर भनेको छ। त्यही भएर हामी अब सकेसम्म गाडीकै पछाडि लागेर हिँडिरहेका छौँ। यहाँको जङ्गलहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। बाँके राष्ट्रिय निकुञ्जको जङ्गल हो है यो चाहिँ नि।
अहिले चाहिँ हामी यता यहाँ ढकेरी भन्ने ठाउँमा छौँ र ढकेरी भन्ने ठाउँमा यसो घुमघाम गर्दाखेरि यतातिर चाहिँ राम्रो दिव्य एउटा गौशाला रहेको रहेछ होइन, गौशालाहरू छ। अनि अगाडितिर फेरि अझ यहाँ यतातिर यो के के ठाउँहरू रहेछ अरे यहाँ भवनहरू। अनि त्यही भएर अहिले चाहिँ त्यता हेर्न घुमघाम भइरहेको छ। हाम्रो पर्वत गुरु चाहिँ त्यहाँ हुनुहुन्छ एकजना यहाँकै स्थानीय दाजुसित। अब अगाडि अझै घुम्न जाँदैछौँ हामी चाहिँ। गाइज, यहाँदेखि चाहिँ यो भेरीको यहाँ पल्तिरबाट अब भेरी नदी बग्छिन्, त्यही भेरीको पानीलाई चाहिँ यहाँ अब इन्डियाले यताबाट यसरी यो नाला बनाएर, यो नाला के भन्ने, यो त खोलाभन्दा ठुलो नहर भन्छ होइन यस्तोलाई, नहर बनाएर यहाँ सिँचाइको लागि लिएर गएको रहेछ। र यहाँ चाहिँ ऊ त्यहाँ अगाडि चाहिँ तुइन पनि रहेछ है। तुइन आजभन्दा पहिला कहिल्यै देखिएको थिएन, तुइन पनि रहेछ त्यहाँ चाहिँ। यहाँ यस्तै छ है।
आज पहिलोचोटि देख्नुभयो दिपकजीले?
पहिलोचोटि देखियो होइन त, परदूरले देखेको हो, मैले चाहिँ देखाएको थिएन।
मैले त देखेको थिएँ।
सब नेपालको पानी त इन्डिया ल, नेपाल चाहिँ हेरे हेरे जिल्लाले। के अरे यो ठाउँ चाहिँ ढकेरी नै यो बनेको चाहिँ के अरे?
ढकेरी। ए यो चाहिँ खै कम्पनी भन्छ नि, यो के कालीगण्डकी कन्स्ट्रक्सन पहिला बन्कोले चाहिने लिएको थियो अरे, हेर्न ल।
कालीगण्डकी कन्डक कम्पनी साइड
ए यो चाहिँ अब यो पहिला कुनै कम्पनी रहेको रहेछ यहाँ, कम्पनीले अनि चलाउन
अनि पछि
बन्द गरेर छोडिदियो।
नसकेर छोडेर गएको रहेछ। त्यसपछि यत्तिकै लथालिङ्ग भएको रहेछ यता ठाउँहरू।
यो बनाएको चाहिँ नेपालले कि अरू देशले?
अनि त्यही भएर अब त्यही ठाउँलाई अब हामी घुम्न आइरहेको छ अहिले।
बन नेपाल सरकारले नै हो पहिला बन।
भवनहरू त राम्रै बनाएको रहेछ त होइन त, सबै यो रम्बल घारी बनाएर सबै झ्याल ढोका सबै फोड्या रहेछन् के।
ढोका सोका नि सबै रहेछ, झ्यालहरू फुटाल रहेछ। विद्युत पनि हो, त्यत्रो फेसको आएको रहेछ विद्युत।
हरेक चिज सिस्टमेटिक रहेछ त। यो एउटा, त्यहाँ दुईवटा, तिनवटा, चारवटा रहेछ है भवनहरू।
त्यहाँ दुईटा, यहीँ दुईटा,
ए अँ यहीँ दुईवटा रहेछ, यस्तै रहेछ यहाँ। अब यहाँ
पुरै भिआइपी छ, कारागार छ अरे कि यहाँभित्र हरेक चिज व्यवस्था
तिनवटा अझ
हेर्ने कामहरू भइरहेको छ, अवलोकन
तिनवटा
होइन।
कहाँ के छ कस्तो छ यसो बुझ्ने घुम्ने होइन, अगाडि बढ्ने त्यही त हो।
दुईवटा।
गाइस, यो चाहिँ यो कोहलपुर बस पार्क रहेको छ। अब हो यहाँ, अब यहाँदेखि चाहिँ हामी यतातिर लाग्यो। अब चाहिँ यताको साइडमा अब लाग्यो अब हामी सुर्खेततर्फको लागि। अनि हजुरको यतातिर चाहिँ नि अब नेपालगञ्ज पर्छ, अनि यतातिर चाहिँ यहाँ सुर्खेत पर्ने भएको हुनाले अब चाहिँ हामी सुर्खेततिर लाग्यो है त गाइसहरू। अहिले चाहिँ हामी पश्चिमतिरको लागिरहेका छौँ र पश्चिमतिरको यो बाटो हेर्न सक्नुहुन्छ गाइसहरू है, एकदम बवाल छ बाटो चाहिँ। बाटो बवाल भन्दा नि यहाँको जङ्गलहरू हरियाली त्यो चाहिँ बवाल छ एकदम।
चलाउने मान्छेलाई बवाल लागिरहेको
चलाउने मान्छे नि बवाल छ, आनन्द आइरहेछ होइन, एउटा रमाइलो भइरहेछ यस्तो बाटोमा।
होइन, यहाँ दुःख पाइरहेको।
वन जङ्गलहरू सरर ढाकेछ, ओपी छ। गाइज अहिले चाहिँ हामी पश्चिमतिरको जङ्गलमा छौँ। अहिले हामी बाँके राष्ट्रिय निकुञ्ज नै पऱ्यो क्या पर्नलाई, बाँके राष्ट्रिय निकुञ्जमा छौँ।
जडीबुटी विश्राम हुँदैछ।
वरिपरि बाघ गैँडा हात्तीहरू हिँडिरह होला होइन त गुरु। यहाँको जङ्गल चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ है, यस्तो खालको जङ्गल रहेको छ, पहाडहरू। अब पहिला आइएको छैन, फर्स्टचोटि आइएको छ, राम्रो लागिरहेको छ, नयाँ अनुभव भइरहेको छ अहिले चाहिँ।
कुन नदी हो?
खै एकदम अद्भुत ठाउँ रहेछ है, सिनहरू कति राम्रो देखिएको।
मलाई भिडियो हाल्नु।
हजुर बबाई भन्ने ठाउँमा बल्ल यतिखेर आएर हाम्रो चाहिँ यहाँ चिया नास्ता हुन लागिरहेको छ। यहाँ बल्ल अब चाहिँ केही समयमा अब सुर्खेत पुग्छौँ। हिजो राति अब पुग्न सकिएन, त्यही भएर यो यतै बसियो के अरे। अब आज चाहिँ बल्ल अब सुर्खेत पुगिँदैछ है त।
समातेर आउनु अरे।
हातमै समातेर त हो।
होइन कि त्यस्तै यस्तै गरी आउनु
गाइज अहिले चाहिँ हामी यहाँ सुर्खेत आइसकेका छौँ होइन। अब सुर्खेत बजार त धेरै अगाडि होला, थाहा भएन। अहिले चाहिँ यहीँ सुर्खेतकै एउटा गाउँमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ है वरिपरिका सिनहरू यस्तो छ, चारैतिर पहाडै पहाड छ। यतातिर म हजुरहरूलाई देखाउँछु। यस्तो खालको एकदम राम्रो दिव्य पहाड रहेको छ होइन। र आजको हाम्रो बसोबास चाहिँ यही एउटा होटेलमा रहेको छ। हाम्रो पर्वत गुरु चाहिँ यतातिर हुनुहुन्छ। यस्तो छ हाम्रो रुम चाहिँ। र आजको बसोबास चाहिँ हाम्रो यतै हुन्छ होइन त पर्वत गुरु?
होला।
होला गरे हेर न लास्टमा फेरि हो के के होला हो र।